साथीहरू, हाम्रो मामा घरमा हेर्नुहोस् के छ। पाहा।
चोर्नु चाहिँ नआउनु। ऊ पर पनि पासिरहेको छ एउटा। अनि उयो बेतलौरीको पनि काम छ। यो चाहिँ डन्डिजको हो कि के को दबाई भन्नुहुन्थ्यो।
के को अरे?
डन्डी। त्यहाँनिर बाटोमै फलेको थियो अनि ओहो स्याउ फलेछ, फले फल भनेर यसरी ढोग्नु हुँदै थियो होइन। भोलिपल्ट कि पर्सिपल्ट त झऱ्यो।
हाम्रो माइजूले एकदम मिहिनेत गरेर भिडियो बनाउनुहुन्छ। प्लिज उहाँको नि च्यानल भिजिट गर्नु होला अनि सब्सक्राइब गर्नु होला। अनि हेलो एभ्री वान, सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Anjala Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि एकदम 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 सन्चै छु। अनि आज त हामी घर जाने दिन हो। घर नै जानु मन चाहिँ छैन होइन, तर के गर्नु अब जानै पर्ने हुन्छ होइन। अनि खास त आज चाहिँ बस अनि भोलि जाऊ भन्नुहुँदै थियो कि माइजूहरूले। अनि फेरि मम्मीले होस् आजै आऊ भन्दा भन्नुहुँदै थियो नि त। अनि अब आज जानु
लागि चाहिँ राम्रै भयो।
किन?
जति छिटो जानु पायो मेरो लागि त्यति राम्रो हो।
अनि सुमिना कुलुङ राई चाहिँ खै कोसँग संसार फोनमा बोल्दै संसार घुमेर आइसक्यो। अनि भर्खर उसको हात खुट्टा धुँदैछ। त्यो मान्छेले चाहिँ भिडियो नि हेरिरह होला अहिले।
त्यो मान्छेहरू रेस्पेक्ट छैन, नो रेस्पेक्ट।
त्यो मान्छे त हो नि के, उहाँ भन्नु।
उहाँ भन्नुहोस्, उहाँ।
भन्दिनँ लु। त्यो ऊ म्यासेज नै आयो। ऊ मान्छेले चाहिँ अहिले भिडियो नि हेरिरहेको होला। अनि बिचरा हाम्रो कोमाले हेर्नुहोस् गाइस, मलाई यहाँ कोसेली लगाइदिएको छ। यो कोसेली चाहिँ के हो भने मलाई सुकुटी मनपर्छ नि त। अनि यो चाहिँ अस्ति देखिहाल्नुभयो चौरीको सुकुटी भनेर होइन। अनि यो चाहिँ चौरीको सुकुटी हो, अब लगेर जानुपर्ने हुन्छ। अनि कोमा चाहिँ अघि नै घाँसमा गइसक्नुभयो, बिस्तारै जाऊ है भनेर। अनि त्यतिखेर चाहिँ मैले केही भिडियोहरू नि गरिनँ किनकि म अलिक बिजी बिजी नै थिएँ होइन। अनि त्यही हो। अनि आउँदाखेरि हामी दुईजना आएको थियौँ भने अहिले जाँदाखेरि चाहिँ हामी चारजना जाँदैछौँ, भाइ अनि भाइको साथी अनि सुमिना, म। अनि हाम्रो ब्यागहरू चाहिँ सायद हामी यहीँ छोडिरहेको छौँ होला, अनि भोलि गाडीमा हाली पठाउनु भन्छ। तर
ब्याग बोकेर गयो भने त हामी भोलि पनि पुग्छौँ क्या।
हेरौँ अब के कसो हुन्छ, तल मामा माइजूसँग गएर सल्लाह गर्नुपर्छ। अनि मामा र माइजू चाहिँ आज चाहिँ घरमै हुनुहुँदो रहेछ। मैले यहाँ देखिरहेको छु मर्चा बनाउनु हुँदो रहेछ मैना। कति क्युट।
खै?
यहाँ तल हेर।
दुईजना?
अँ।
देमा।
मासु खा साथीहरू, मासु।
यत्तिको पोलेर यो बाबा, यो नि पातलो बनाइदिनु न है।
कति खान्छस् खा।
यो नि पातलो चाहिँ बनाइ माग न।
आमा, कहाँ भित्र हाल्नु नानीले त।
राम्रो त हौ।
Oh my God. मासु यहाँ नि मासु पाक्दैछ, यहाँ मासु मासु। साथीहरू, हाम्रो मामा घरमा हेर्नुहोस् के छ। पाहा।
चोर्नु चाहिँ नआउनु। ऊ पर पनि पासिरहेको छ एउटा।
चोर्नु चाहिँ नआउनु अरे।
छ रे, कत्रो छ अरे हौ।
पाहा, यी कत्रो ठुलो छ यहाँ हेर्नुहोस् न। आमा, यो चाहिँ हाम्रो कान्छा मामाले पाल्नु भएको, पाल्नु भएको त भन्नु होला नि।
ऊ यहाँ पनि छ, देख्नुभयो?
अनि ऊ यहाँ पर रहेछ।
ऊ माथि भित्तामा पनि छ एउटा।
आमा।
कत्रो कत्रो नि, मारेर खानु जत्तिकै।
पाहा। मारेर खानु? खाऊ न अनि।
साह्रो ठुलो रहेछ आमा।
ऊ यहाँ।
हिजो अस्ति सफा गर्नुभएको भन्नुहुँदैछ त हौ।
खतरा रहेछ।
के भएर यति छिटो कालो भइरहेको? यो ट्याङ्की पनि कति भयो होला गेस?
कति भयो? म सानो बच्चादेखि आउँदाखेरि के थियो यो ट्याङ्की। ऊ यहाँभित्र हेर्नु न पाहा।
दुइटा मात्रै रहेछ नि बाहिर।
खतरा दबाई हो नि है यो त। अर्को कता? यता यता चाहिँ म देखिरहेको छु। गाइज, यहाँ लाइनै तिनवटा छ हेर्नुहोस् त।
यस्तो मुनि हुँदो रहेछ क्या, यहाँनिर नि ढुङ्गा मुनि रहेछ।
एउटा, दुईटा, उहाँ पर तिनवटा है। अनि यहाँ कहाँ त छ?
यहाँनिर, यहाँनिर।
यसो छाया लगाएर देखायो भने चाहिँ हुन्छ। अनि बच्चाहरू यहाँ पाँच छवटा छ। My God.
यो ढुङ्गा मुनि पनि छ जस्तो लाग्यो मलाई।
यो किन्नु पऱ्यो भने कसरी किनिन्छ नि? महँगो होला नि है?
होला। यो त बाबाले पहिला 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 ल्याउनु भएको थाहा छ? पहिल्यैदेखि थियो नि।
थियो थाहा। यो चाहिँ पाहाको ट्याङ्की।
यत्रो यत्रो थियो, ऊ त्यो थियो नि, ऊ त्यो बिचको सानो पाहा। त्योभन्दा सानो सानो थियो पहिला त।
यो पाहाको ट्याङ्की। My God. देख्यो?
तिनवटा। यो सतुवा हो। यसले चाहिँ मैले जहाँसम्म सुनेको यसले चाहिँ जन्डिस खै कुनि के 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 जाति हुन्छ अरे। अनि यसको चाहिँ यहाँ मुनि हुन्छ उसको दाना। यो दाना खानुपर्छ होइन। यो चाहिँ उसको बच्चाहरू हो।
अनि यो चाहिँ सबभन्दा ठुलो रहेछ कि कसरी चिन्नु भने नि, यो डाँठ हुन्छ नि, यो डाँठ जति ठुलो भयो त्यति बुढो हुन्छ यो सतुवा चाहिँ। जति बुढो त्यत्रै यस्तो डन्ठाहरू हुन्छ होइन। अनि यो चमेली हो, यसको चाहिँ के काम हो थाहा छैन। पहिला पहिला किन्न आउनुहुन्थ्यो।
दबाई छ दबाई हो।
चमेली फुल भनेको सुनेको छ नि, चम्पा चमेली भनेको। यो चमेली फुल हो, यो चाहिँ दामी फुल्छ, एउटामा त्यो यस्तरी फुल्छ कि डन्ठा जान्छ यसको।
यो नि दबाई, यो नि दबाई।
यो नि दबाई, अनि यहाँ यो पनि दबाई हो।
खै
यो चाहिँ तपाईँहरूलाई थाहा छ, जस्तै यो चाहिँ सिमरायो हो होइन, जाइताइ पाउँछ, यो चाहिँ यहीँभरि छ सिमरायो चाहिँ। यो चाहिँ खाँदैनौँ हामी, योवाला चाहिँ खान्छौँ, अनि उतालाई फलेको चाहिँ खान्छौँ। अनि यो चाहिँ बुढो ओखती हो होइन, यो चाहिँ जङ्गलतिर पाउँछ। यसको पनि यही डन्ठा युज हुन्छ। यो चाहिँ केमा युज हुन्छ भने नि, यो छ नि, यो चाहिँ दुधमा उमालेर खानुपर्छ के है भाइ, दुधमा उमालेर यसले पहिला कति खान्थ्यो। अनि यो चाहिँ ढाडहरू दुखेको दग्दीहरू हुन्छ नि, त्यस्तो जाति गर्छ यसले चाहिँ होइन।
मैले पनि खाएको यो त।
यो भयो त्यो, यो अब यो सतुवै हो यो सबै। यो चाहिँ कहाँबाट यिनीहरूकोमा यति धेरै सतुवा आयो भन्नुहुन्छ भने चाहिँ यो चाहिँ पाइँदैन, यो चाहिँ लोप भइसकेको कुरा हो। यो चाहिँ हाम्रो कोपाले है भाइ, कति धेरै उहाँ पर गोरदेखि मुनि झन् कति छ कति छ, तपाईँहरू चोर्नु नआउनुहोस् भन्नु न। अनि यो त अब तपाईँहरूलाई थाहा छँदैछ, यो के अरे, यो पुदिना, पदिना हो यो चाहिँ।
पुदिना पदिना पुदिना पदिना के
अनि यहाँनिर यो छ नि, यो झारहरू, यो मेरो हात कालै छ है काम गरेर, सिमे झार भन्छ कि यसलाई चाहिँ।
काम गरेको हात यस्तै हो।
यो चाहिँ अब काटेकोहरू हुन्छ नि, यो नदेखाउँ, यो देखाउँ न है। यो चाहिँ सिमे झार हो साथीहरू होइन। यसले चाहिँ अब काटेकोहरूमा लाउने चाहिँ अलिक टरो टरो टाइपको हुन्छ, काटेकोहरूमा लाउने हो। अनि यता आऊ, म देखाउँछु यहाँ अरू पनि दबाई दबाई छ हाम्रो घरभरि साथीहरू।
कता
यो चाहिँ पिचको बोट हो। यहाँ हाम्रो कुन चाहिँ कुकुर मरेको थियो है, कुकुर कि बिरालो मरेको थियो, यहाँ मुनि गाडेको थियौँ हामीले, अनि त्यसको नाममा रोपेको हो यो।
कति राम्रो देखेको
यो भाङ्रे हो, यो भाङ्रे सिस्नो हो।
भाङ्रे सिस्नो।
अनि यो
सुमिनाले टुर गराउँदैछ है गाइज हामीलाई।
यो चाहिँ यसको नाम चाहिँ बोजो हो होइन। यो बोजो चाहिँ अब सुरु सुरुमा हामीले चिन्दाखेरि चाहिँ यसलाई चाहिँ के भनेर चिन्छौँ भने गनाउँछ, सुँघ त
खै कस्तो मलाई मिठो लाग्यो।
कस्तो मिठो मिठो लाग्यो। यो चाहिँ अब घाँटीहरू बसेको हुन्छ नि, अब घाँटी ठ्याप्पै भएकोहरू यसले चाहिँ सुरिलो बनाउँछ होइन। अनि
जस अस्ति त्यो उसले म सिङ्गर बन्छु भनेर जुन लगेको नि थियो।
होइन, यसले चाहिँ घाँटीहरू खुलाउँछ, तर यो धेरै मात्रामा यो प्रयोग गर्नु हुँदैन यो चिज चाहिँ होइन। अनि यसले चाहिँ यो कुकुरहरूलाई लुतोहरू लागेको हुन्छ नि, त्यता पनि अब यसो अलिअलि हालिदियो भने लुतो सुतो जान्छ यसले चाहिँ होइन। अनि यहाँ यता म कस्तो है त्यो, म त गाई जस्तो लाग्नु थाल्यो। यो त तपाईँहरूलाई मैले देखाइसकेँ, यो बुढो ओखती हो।
कुन? ए त्यो ए
यो वाला के ढाड दग्दी जान्छ कि यो फुल होइन, यो पाखन बेत हो, यो र यो त डिफ्रेन्ट हो, यो पाखन बेत हो होइन।
यहाँ फुल नि छ। के हो?
यसको पनि जरै एकछिन म यहाँ निकाल्छु है, हाम्रो देवा आइजानु हुँदैछ।
आया नानीको हड्डीले मलाई खै।
यो यहाँ देखाउँछ यहीँ। यसको पनि यो जरा यो छ नि, यो वाला खानुपर्छ। यो पनि त्यही हो, दग्दी यताउति जिउहरू ढाडहरू दुखेको यो चाहिँ खायो भने चाहिँ अब जाति हुन्छ भनौँ न। राम्रो चाहिँ अब दुध अन्डा, मेरो मौलोको बाजेले चाहिँ कसरी खान्थ्यो भने नि, काँचो दुध, काँचो अन्डा, हर्लिक्स, अनि यो, अनि त्यो बुढो ओखतीको त्यो सुप हुँदैन, त्यो यस्तो यस्तो गरेर त्यस्तो खानुहुन्थ्यो। अनि यो भनेको यो सिस्नोहरू पनि फेरि भेराइटिज भेराइटिजको हुन्छ।
राङ पनि त छ नाना।
त्यो जुम गरेर देखाउनु त,
के अरे यो?
त्यो जुम गर्नु न। मेरो भाइले सम्झाइहाल्यो होइन, राहाङ चाहिँ हाम्रो यता माथितिर नि छ, सल्लाह जस्तो रुख हौ। त्यो चाहिँ राहाङ भन्छ होइन।
ओ उयो त्यता नि छ।
त्यो चाहिँ राहाङ हो होइन। त्यो राहाङले चाहिँ त्यही मार्कीहरूमै होइन भाइ, अनि जिउहरू दग्दीहरू नै हो है, त्योहरू जाति गर्छ। अनि यो राहाङको चाहिँ यसको खासियत चाहिँ के छ भने यो अरू सल्लाह जस्तो चाहिँ होइन, यो सल्लाह लोड सल्लाहहरू जस्तो देखिन्छ होइन देख्नु त, तर यसले चाहिँ फल्छ, फल्छ भन्नाले त्यो ठुल्ठुलो ठुल्ठुलो फल्छ भन्ने होइन, रातो रातो फल्छ।
रातो रातो होइन?
त्यो बाहिरको चाहिँ पुरा त्यो न्याल न्यालको हुन्छ होइन, त्यो एप्पलहरू जस्तै हुन्छ, तर सानो मात्रामा हुन्छ। त्यसको भित्र चाहिँ कालो दाना हुन्छ, अनि मिठो हुन्छ, गुलियो गुलियो हुन्छ।
कुन त्यो कालो दाना चाहिँ खानु?
कालो दाना चाहिँ होइन, त्यो रातो चाहिँ खानु नि त्यो हो।
ए
अनि यो सिस्नो चाहिँ घरेलु सिस्नो हुन्छ। हिजो देमाले के भन्नुहुँदै थियो, मेलापमा भन्ने हुन्छ, भाङ्रे भन्ने हुन्छ।
खै
अनि यो चाहिँ
कुन सिस्नो चाहिँ मिठो?
अब जस्तो मेलापमा के के भन्ने चाहिँ मिठो अरे हौ यो। अब यो र त्यो सिस्नोको डिफ्रेन्स हेर्नु न, कति डिफ्रेन्स छ। यो कालो कालो छ, ऊ त्यो हरियो छ, ऊ यहाँ पर नि दुई खालको छ।
यो अलिक कालो कालो छ, त्यो हरियो छ। कालो कालो अनि हरियो।
यो सिस्नोहरू पनि प्रकार प्रकारको हुँदो रहेछ। अनि त्यही हो, यो चाहिँ एन्जलाले भनेको छ फुल चाहिँ होइन है साथीहरू, यो चाहिँ ऊ हो। अनि उयो बेतलौरीको पनि काम छ।
दबाई।
यो चाहिँ डन्डिजको हो कि के को दबाई भन्नुहुन्थ्यो, डन्डिज मुखले पट्यो के बेतलौरी हो त्यो चाहिँ उयो।
के को अरे? दबाई दबाई छ है यता हाम्रोतिर चाहिँ। किन्न चाहेमा सुमिनालाई सम्पर्क गर्न सक्नुहुन्छ, सुमिना कुलुङ राई, एकेए सुमिना कुलुङ राई।
हो। यो पाती साथी त अब नर्मल हो, सबलाई थाहा हुन्छ होइन। यो त पूजा गर्दा मर्की लाग्दा सुँग्ने हो त्यस्तोहरू हुन्छ। त्यही हो साथीहरू।
हजुरलाई यति धेरै इन्फर्मेसन दिनुभएकोमा धन्यवाद सुमिना कुलुङ राई।
हस् त, त्यही हो। यता अब जति लेक होइन त्यति नै धेरै उहरू हुन्छ अरे के, दबाईहरू जति लेक अब हुनु त जहीँ तहीँ हुन्छ, चिन्नु सक्नु पर्यो।
दबाईहरू जडीबुटीहरू।
त्यही हो, त्यही हो एन्जला। अब त्यस्तो त्यस्तै हो।
र
अब पहिला चाहिँ अब हाम्रो कोपाहरूले अब हामीलाई चाहिँ त्यति चाहिँ सिकाएर राख्नुभयो होइन भाइ। घरमा 2 वर्ष बसेको चाहिँ अब फाइदा चाहिँ त्यो भयो। पहिला त होइन यस्तो चमेलीको त्यो गाँठो हुन्छ क्या, मुनिको गाँठो खास बेच्ने चाहिँ, माथिको फुल होइन मुनिको गाँठो हुन्छ क्या बेच्ने चाहिँ। अनि त्यो गाँठो चाहिँ किन्नु आउनुहुन्थ्यो मान्छेहरू। अनि कोपासँग हामी राति हुँदो कोपाले चाहिँ अब त्यो खनेर त्यो ओह्रालो मुनिहरू राख्नुहुन्थ्यो क्या त्यो टाइममा। अनि त्यहाँदेखि हामी खनेर मान्छे आएपछि बेच्नु जान्थ्यौँ कि। त्यही हो। अब चाहिँ हामी काम गर्दै थियौँ होइन, यसो एन्जला नानालाई पाहा हेर्नु मन लाग्यो भने अनि पाहादेखिको अब कुरा यहाँसम्म पुग्यो। अब कति कुराहरू तपाईँहरूलाई पनि इन्फर्मेसन पाउनुभयो होला। अनि हाम्रोमा चाहिँ साथीहरू स्याउको बोट पनि छ है।
खै कहाँ छ?
उफ पर मरिरहेकोहरू के त।
ए यहाँ पर
स्याउको बोट चाहिँ हाम्रोमा 500वटा थियो। अनि कुनैले फल्थ्यो, फलेको छ, तर अब झारिहाल्ने क्या असिनाले।
स्याउ चाहिँ फलेको छैन होला अहिलेसम्म, कि फलेको छ?
हाम्रोतिर चाहिँ अब जब स्याउ फल्नु आँट्यो भनेपछि चाहिँ असिना आउँछ, अनि असिना आएर झर्छ।
ओ
अनि हाम्रो देमाले फनिएस्ट पार्ट, हाम्रो देमाले पनि भिडियो हेर्नुहुन्छ नि त होइन, कमेन्ट गर्नु है देमा। एकचोटि ऊ यहाँ तल फलेको थियो होइन, देमाहरूको घर जाने बाटोमा उँभोपट्टि थियो नि त स्याउको बोट, थाहा छ तपाईँलाई?
अँ
त्यहाँनिर बाटोमै फलेको थियो। अनि ओहो स्याउ फलेछ, फले फल गरेर यसरी ढोग्नु हुँदै थियो होइन। भोलिपल्ट कि पर्सिपल्ट त झऱ्यो।
ल
त्यस्तो नि भएको छ हाम्रो घरमा चाहिँ। अनि त्यही हो।
ठाउँ चाहिँ एकदम रमाइलो छ है, तर कतिले नि भनिरहनु भएको थियो नि कस्तो रमाइलो ठाउँ रहेछ भनेर।
हाम्रो जग्गामा अलिकति फेसिलिटी नभएको भनेको पहिला पहिला चाहिँ अब गाडीहरू नि हो, गाडीहरू चाहिँ अहिले अब फालाफाल जुन पायो त्यहीमा चढ्दा पनि हुने खालकोहरू छ। अहिले चाहिँ आफ्नै मान्छेहरूको पनि छ होइन गाडी चाहिँ। अनि सबभन्दा नहुने भनेको चाहिँ अब नेटवर्क हो। अब पानीहरू हावाहुरी आयो भने नेटवर्कहरू हुँदैन है। त्यही हो, नेटवर्कको मात्रै प्रब्लम हो।
अनि हस्पिटल, स्कुल,
अनि हस्पिटल चाहिँ फेरि यहाँदेखि हामी जानु सजिलो भनेको चाहिँ माथिल्लो बाटो गयो भने चाहिँ सिलगढी दार्जिलिङ सजिलो हो हाम्रोबाट चाहिँ।
तर अलिक ऊ छैन, अलिक ढिलो।
अलिक ढिलो अब बाटो नै हेरौँ न, अब आफ्नै साधनहरू भएपछि चाहिँ बाबाको बाइक त छ नि साथीहरू, के गर्नु चक्कै छैन।
यस आयो
त्यस्तो हो अहिले चाहिँ अब त्यस्तै भइरहेको छ, यस्तै हो भनौँ न। अब अहिले चाहिँ गाउँघरमै यसरी बितिरहेको छ हाम्रो जिन्दगीहरू होइन। 2-3 दिन भयो,
5 दिन आजसँग।
5 दिन भयो, 5 दिन भयो। अनि रमाइलो छ। अब एकछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ, त्यही त हो नि।
ए यहाँ तल मर्चा बनाउनु हुँदैछ।
जोडी ढुकुर अरे साथीहरू।
जोडी ढुकुर हो नि त भन्दै कति हेल्प गर्नुहुन्छ है हाम्रो मामाले माइजूलाई।
हस्बेन्ड मटेरियल हुनुहुन्छ नि त हाम्रो।
सुमियो त्यस्तो चाहिँ नगर्नु, देखाइदिउँ देखाइदिउँ।
हस्बेन्ड मटेरियल मेरो देवा।
अनि अब मामा घरको भ्लग चाहिँ कति दिन कति दिन अरे अब मेरोमा चाहिँ आउँदैन। हजुरहरूलाई अब मामा घरको भिडियोहरू के के हुन् गरेको यताउता हेर्नु चाहनुहुन्छ भने चाहिँ नि हाम्रो माइजूको युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, चेकआउट गर्न सक्नुहुन्छ। एकदम मेहनत गरेर बनाउनुहुन्छ, मैले त भिडियोमा नि भनिरहेको हुन्छु। प्लिज सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ है गाइजहरू। मलाई चाहिँ नि यस्तो यस्तो यो पत्तै नभएको रुखहरू चाहिँ साह्रै मनपर्छ है साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ तल। ल हाम्रो मामा र माइजू चाहिँ यहाँ मर्चा बनाउनु हुँदैछ।
स्पेसली
लोकको
साथीहरू किन्न आउनुहोस् है।
स्पेसली मोर्चा।
देमाहरूको सीता देमाकोमा सेतो हुन्छ, चाहिँ ओरेन्ज ओरेन्ज।
होइन नि, यहाँ मकैको हो नि त यो।
ए
3 बटुका धानको चामल लाएँ कि, अनि यो मकैको पिठो पनि अब
ए
काम गऱ्यौ नि, काम गऱ्यौ।
के गर्नु अनि? होइन, काम गर्दैछु त हौ अहिले लिनु यहाँ
.
नि पायाङको।
के साह्रो नि पायाङको भन्दै।
पुग्नुपर्ने यहाँ मान्छे टाइमको ख्याल छैन।
मिटिङ छ नि त आज, मिटिङमा जानु, तल बुनुको स्कुलमा मिटिङ छ कि, अनि हतार भएको नि मामालाई।
ए कहाँ हो? ए
के को मिटिङ हो?
को जानुहुने मिटिङमा चाहिँ?
मामा जानु।
मामा जानुहुने? बत्तीको भन्दै भन्दै थियो हिजो सोफीले।
बत्तीको आजै हो, बत्तीको पनि।
हामी देवा कमलाहरू कति छोटो छोटो छ नि, कोपाको जस्तो।
के के हो, के के याद गर्ने हो हाम्रो। यो के हो?
अनि नामै पुन्टे देवा।
पुन्टे देवा। गाइस मैले अघि नै भनिसकेँ आज चाहिँ हामी घर फर्किने दिन भनेर। हुन त हामी हिजो ए भोलि जाने भनेको, फेरि यसो मम्मीले आजै आऊ भन्नुभयो नि त, अनि त्यही भएर अब आजै जानु लागेको छौँ।
हो के?
हो माइजू,
हो
सीता रानीलाई फेरि सोध्छु नि म।
हो, सोफी जस्तो देख्यो हौ अहिले त।
हो यहीँदेखि गाली गर्नु न।
होइन, मैले चाहिँ अब भोलि जानु, नानीहरूलाई भोलि जानु नि, आज बुधबार पनि, आज बुधबार हिँड्नु नहिँड्नु ल, जानु भोलि जानु, सङ्क्रान्ति पनि नजिक आउँदैछ कि सङ्क्रान्ति पछि चैते दसैँ पछि नि 13 गते मेरो कत्रो बर्थडे गर्दै थिएँ नि, खानु पाएन।
ए साँच्ची हाम्रो माइजूको बर्थडे पो त नि।
13 गते त।
ओहो लु।
चैत 13 गते,
अनि गाइस यता हाम्रो 9
आज कति गते हो?
आज 11 12 13।
10 11 भनेपछि अब कति पनि थिएन रहेछ।
2 दिन त भोलि बसेको पर्सि पनि बसाइ हुन्थ्यो नि त।
तर भनाइ मात्रै हो, हामी बुढेसकालको मान्छेलाई त बर्थडे आओस् कि गओस् कि, तर सुलबुङ 13 गते चाहिँ सुलबुङ मरौमा दुखाइ काम छ, त्यहाँनिर सायद जान्छु होला गाडीहरू हामी
ए बर्थडेको दिन।
त्यता, तर भनाइ मात्रै।
अनि के पो भन्छ, हाम्रो माइजू नि एकदम मेहनत गरेर भिडियो बनाउनुहुन्छ।
एकदमै।
प्लिज उहाँको नि च्यानल भिजिट गर्नु होला अनि सब्सक्राइब गर्नु होला। अनि यता गाउँतिरको मेरो मामालाको भ्लगहरू भिडियोहरू के कस्तो भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज उहाँको
Do subscribe.
Support me please.
Support me please अनि उसको त भन्नै पर्दैन, गरिहाल्नुहुन्छ होइन।
मेरो त भन्नु
अनि अब चाहिँ ढिला नगरी बाटोतिर बाटो लागौँ होला,
यो कानमा लाउने झरिसक्यो है, यसो यसो हल्लिँदा त झन् झर्दैछ।
झरिसक्यो।
अनि मेरो भान्जीकै च्यानलमा अब म पनि एक दुई शब्द के बोल्न चाहन्छु भने, अब नानीहरूलाई रोकेकै हो होइन, एकदमै जाने कि जाने भन्दैछ, अब मम्मीले बोलाउनु भएको छ भन्दैछ, ठिकै छ। अब यत्रो दिन पनि भयो भान्जी छोरी आउनुभएको, अनि मेरो भान्जीले पनि धेरै मेहनत गरेरै अब युट्युबहरू एकदम रफ्तारको साथमा अगाडि बढाइराखेकी छिन्।
मेहनत नगर्ने त यहाँ म मात्रै हो।
हो अल्छी एकदम।
अनि त्यही हो, अब हामीले एक अर्कादेखि नै यसको चाहिँ अब के भन्छ साथ सपोर्ट प्रेरणा पाएको भनौँ न।
सपोर्ट
अब यहाँ भान्जीले चाहिँ अप्सरा भान्जी सिर्जिलिङ राईदेखि वा यता यता सपोर्ट पाउनुभयो, अनि यहाँदेखि यता, यतादेखि यता। अब म पनि यसरी प्यार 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 बोलिरहन्छु। अनि त्यहाँदेखि भान्जी र छोरीले चाहिँ भन्नुभयो, बनाउनु नि देमा माइजू बनाउनु न, यसो खिच्रिक मिच्रिक काम गरेको के के त लाउनु, ठुल्ठुलो राम्रै राम्रो लाउनु भन्ने पनि त छैन भिडियोहरू, त्यो सानो सानोदेखि सुरुवात गर्नु भन्नुभयो कि।
इन्सपायर चाहिँ हामी नै हो,
अनि मेरो मेन कुरा चाहिँ अब मेरो बुढाले पनि सपोर्ट दिनुभयो, अनि बनाउनु नि त
एकदम सपोर्टिभ।
एकदम सपोर्टिभ।
अब ए के के कता कता हिँड्दाखेरि यसो बोल्नु जानेकै छौ त, यसो दुई चारवटा बोल्नु, राम्रो राम्रो ठाउँहरू यसो खिचेर काम गरेको लगाउनु, त्यसो गर्दै अरू पनि अघि बढेको, एकैचोटि अघि को बढ्छन् र भनेर भन्नुभयो। अनि त्यसै नै मैले पनि बनाउँदैछु होइन, कतिको सम्म सफल हुन्छु, त्यो सफल हुनुको लागि त अब हेर्ने दर्शकहरूले नै चाहिँ हो, हेरेर चाहिँ अब यस्तो है भनेर भन्नुभयो भने चाहिँ अरू चाहिँ अब त्यस्तो त्यस्तै हो, बोल्नु पनि खासै आउँदैन। शुभ यात्रा।
अब म बोल्छु,
दुई बहिनी यहाँ चारजना पो जाँदैछन् त हौ।
अब म बोल्छु।
हेलो बोल तिमी।
ल ल।
अनि देमाले भन्नु खोजेको मतलब चाहिँ अब सफलको मतलब चाहिँ अब हामीले चाहिँ पैसाको लागि अर्न गर्नुको लागि मात्रै बनाएको होइन, यो चाहिँ हाम्रो पछि अब मेमोरी नै हुन्छ नि त, मेमोरी अनि एक्सपिरियन्स यताउति त्यही अब जे जस्तो छ त्यो अब हामीले त्यहाँ युट्युबमा राखिराख्यो भने हामीले नि पछि हाम्रो छोराछोरीले पनि हेर्छ, ए यस्तो भएको थिएछ,
एउटा मेमोरी। त्यही हो त्यही हो।
आमा
उस्तो भएको थिएछ। अब हाम्रो बहिनी बिस्तारै
त्यो हो।
हो
ठुलो हुँदैछ, उसले धेरै कुराहरू सिक्छ,
ठिक छ।
सिक्छ।
त्यही कारणले मात्रै हामीले चाहिँ अब गरेको हो, अर्न गर्नुकै लागि मात्रै चाहिँ होइन। अब अर्न नगरे, अर्न गर्नुकै लागि हो भने त हामीले सानैदेखि स्टार्ट गर्थ्यौँ होला होइन,
अब कसैले त अब अर्न गर्नकै लागि भए नि गर्छ।
पनि गर्छ
अब कसै कसैको त यही थ्रु कसैको अब के भन्छ फ्यामिली त्यो घर चलिरहेको
त्यो पनि हो।
चल्ने, त्यस्तो पनि हुन्छ।
छ, त्यस्तै रहेछ।
तर हामीले चाहिँ अब अहिले जस्ट त्योपट्टि मात्रै छ, अब अर्न भयो भने त चाहिँ हामीलाई लोप होला नि। त्यस्तै हो, त्यस्तै हो।
त्यस्तो त्यस्तै हो होइन। प्रायः छोरी मान्छेहरू हामी कतिपय अब घर धन्दामा सीमित हुन्छौँ, कतिपय त्यो अल्कोहलहरू खाएर के लथालिङ्गै जे त्यो हुनुभन्दा चाहिँ यो ठिक रहेछ कि। यसो फुर्सदको टाइममा यसो क्यामेरा यसो ढल्कायो ओऱ्यो, अनि यसो बोल्यो ओऱ्यो, दुई चार शब्द बोल्यो ओऱ्यो होइन।
फेरि बोल्नुमा निकै ऊ हुन्छ नि त, के अरे के भन्छ त्यसलाई, कन्फिडेन्ट आउँछ। सुरु सुरुमा चाहिँ आउँदैन नि, अब क्यामेरा अगाडि आएपछि अब के बोल्नु के बोल्नु हुन्छ, तर पनि अब बोलिसकेपछि अब जस्तै वर्डहरू नमिले पनि निस्किन्छ है। अब जस्तै हाम्रो एन्जला र मेरो त झन् के के बोली पठाउँछौँ, तर पनि निस्किन्छ कि मुखबाट चाहिँ होइन।
हुन्छ, ठिकै छ। म प्रायः हेरिरहेको हुन्छु, सुनिरहेको हुन्छु, एकदम राम्रो राम्रो।
मलाई चाहिँ
अझै उन्नति प्रगतिको कामना।
धन्यवाद तपाईँलाई पनि,
धन्यवाद माइजू, हजुरलाई नि।
एकदमै। अब यस्तै यस्तै होला, पानीले गोज्छ अब बाटो।
पानी पर्नु थाल्यो अब चाहिँ।
अब बाटो लाग्नुपर्छ।
ल, यस्तै होला अब। हस् त, बाई भने मेरो तर्फबाट।
सो गाइज, हामी चाहिँ माथिदेखि यहाँ मुनि झरिसक्यौँ होइन। माबुको चाहिँ आधी झरिसक्यौँ भनौँ न। अनि त्यहाँदेखि अझै ऊ त्यहाँ जानुपर्ने छ, यहाँ पुगेर त्यहाँदेखि उता जानुपर्ने छ होइन। अनि मेरो दिमागको यस्तो भइरहेको छ नि गाइजहरू, यस्तो भइरहेको छ, म भन्नु सक्दिनँ। मेरो दिमागको तारहरू 10 12 12वटा चुट्यो होला, त्यस्तो रिस उठेको। झन् जसले रिस उठाएको थियो नि त्यो मान्छे चाहिँ मेरो अगाडि भएको भए त्यसलाई त म खचक पारेर नि कति नै हेप्दा पो रहेछ है एन्जला राईलाई। अनि त्यही भएर म बोल्नु नि मन छैन, मलाई केही नि गर्नु मन छैन होइन। अनि त्यही भएर म तपाईँहरूलाई एकैचोटि घरमा भेट्छु कि त भोलि नै भेट्नु नि सक्छु, घरमा नि भेट्नु सक्छु, केही नि थाहा छैन। अब बाटोमा हिँड्दा हिँड्दा मुड हेरौँ के कस्तो हुन्छ। त्यही हो, मेरो बहिनीले मलाई हाँसिदिँदैछ।
आयो, म चाहिँ केही बोल्दिनँ यो विषयमा।
हामी दुईजना बहिनी, दिदी बहिनी अगाडि अगाडि, भाइहरू पछाडि आउँदैछ। बस्दै बस्दै यस्तो गाडीमा त बिहान, तर के म के बोल्दैछु मलाई पनि केही थाहा छैन। Bye bye guys.